1 रुपैयाँमै राष्ट्रिय नक्सा र आकाश भैरव विवादपछि फेरियो पुरानो सत्ता र शक्तिलाई झड्का दिने बालेनको अर्को बोल्ड कदम। अब नयाँ सिक्का कहिले आउँछ? 1 रुपैयाँको सिक्का मूल्यमा सानो होला, तर यसमा कोरिने नक्सा सांस्कृतिक राष्ट्रिय पहिचानको अर्थ निकै ठुलो छ। दर्शकवृन्द, केही दिन अगाडि यही सिक्काबाट नेपालको चुच्चे नक्सा हटाउन लागेको भन्दै सामाजिक सञ्जाल बृहत रूपमा तातिएको थियो। कतिपयले सरकारमाथि प्रश्न उठाएका थिए, कतिपयले यसलाई राष्ट्रियतासँग जोडेर आलोचना समेत गरेका थिए। तर अहिले नयाँ तथ्य सार्वजनिक भएको छ। नयाँ 1 रुपैयाँको सिक्काबाट नेपालको नक्सा हट्ने होइन, बरु लिम्पियाधुरा, लिपुलेख र कालोपानी सहितको चुच्चे नक्सा कायम राखेर आकाश भैरवको चित्र समेत समावेश गर्ने बालेन सरकारको अर्को नयाँ डिजाइन तयार गरिएको छ। मन्त्री परिषदले किन फिर्ता पठायो अनि फेरिएको डिजाइनमा किन आकाश भैरवलाई स्थान दियो? आउनुहोस् सम्पूर्ण घटनाक्रमलाई बुझौँ। नेपाल राष्ट्र ब्याङ्कबाट नोट तथा सिक्का डिजाइन समितिले चलन चल्तीको 1 रुपैयाँको सिक्काको डिजाइन, धातु, तौल र आकार परिवर्तन गर्ने प्रक्रिया अघि बढाएको थियो। समितिले तयार पारेको प्रारम्भिक डिजाइनमा हाल सिक्कामा रहेको नेपालको नक्साको सट्टा मुस्ताङको प्राचीन घार गुम्बाको चित्र राख्ने प्रस्ताव गरिएको थियो। घार गुम्बा, जसलाई लोकघर गुम्बा पनि भनिन्छ, उपल्लो मुस्ताङमा रहेको ऐतिहासिक बौद्ध सम्पदा हो। यसलाई नेपालको सबैभन्दा पुरानो बौद्ध गुम्बा मध्ये एक मानिन्छ। त्यसैले प्रस्तावको उद्देश्य नेपाली बौद्ध सम्पदालाई राष्ट्रिय मुद्रामा प्रतिनिधित्व गराउनु र त्यसको संस्कृति तथा पर्यटकीय महत्त्व उजागर गर्न रहेको राष्ट्रिय ब्याङ्क सम्बद्ध स्रोतहरूले बताएका छन्। पुरानो डिजाइनमा नेपालको चुच्चे नक्सा थियो। नयाँ प्रस्ताव त्यसको ठाउँमा घार गुम्बा चित्र राखिएको खबर बाहिरपछि नयाँ सिक्काबाट नेपालको नक्सा नै हटाउन लागेको अर्थ लगाइएको थियो। सामाजिक सञ्जालमा यसलाई सीमा, राष्ट्रियता र राजनीतिक दबावसँग समेत जोडेर प्रचार गर्न थालिएको थियो। तर नक्सा हटाउने निर्णयलाई मन्त्री परिषदले स्वीकृति दिएको थिएन। बरु घार गुम्बा राखेर पठाइएको प्रारम्भिक प्रस्तावलाई मन्त्री परिषदले परिमार्जन गर्न भन्दै फिर्ता पठाएको थियो। नयाँ डिजाइनमा नेपालको नक्सा र समावेश गर्न निर्देशन दिएको थियो। मन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्र ब्याङ्क सम्बद्ध स्रोतले नक्सा हटाउने उद्देश्य राजनीतिक नभएको समेत बताएका थिए। नेपाल राष्ट्र ब्याङ्कले प्रस्ताव गरेको प्रारम्भिक डिजाइन राष्ट्र ब्याङ्कको सञ्चालक समितिबाट अघि बढेर अर्थ मन्त्रालय हुँदै मन्त्री परिषदसम्म पुगेको थियो। मन्त्री परिषदले नक्सा नरहेको प्रस्तावलाई जस्ताका तस्तै स्वीकार गरेन। नेपालको नक्सा पनि राख्न निर्देशन दिएपछि डिजाइन पुनः परिमार्जन गरिएको हो। अहिले सार्वजनिक विवरण अनुसार नयाँ डिजाइनमा नेपालको चुच्चे नक्सासँगै आकाश भैरवको चित्र समेत समावेश गरेको छ। परिमार्जित डिजाइनले मन्त्री परिषदको स्वीकृति प्राप्त गरी अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र ब्याङ्कमा पुगेको बताइएको छ। यसको अर्थ अब नयाँ रुपैयाँको सिक्काबाट नेपालको नक्सा हट्ने छैन। नक्सा र संस्कृति चित्र दुवैलाई समेट्ने गरी डिजाइन अगाडि बढाइएको छ। तर नयाँ सिक्का टकमरी भएर औपचारिक रूपमा निष्कासन नभएसम्म पुरानै सिक्का चलन चल्तीमा रहनेछ। अब चर्चा गरौँ आकाश भैरव किन? आकाश भैरव काठमाडौँ उपत्यकाका धार्मिक सांस्कृतिक परम्परासँग जोडिएको प्रसिद्ध रूप हो। इन्द्र चोक स्थित आकाश भैरवको मन्दिर विशेष रूपमा परिचित छ। नयाँ डिजाइनमा प्रस्ताव संस्कृति प्रतीक समावेश गर्नुको अर्थ सिक्कालाई केवल कारोबारको साधनमा सीमित नराखी नेपालको ऐतिहासिक, सांस्कृतिक र पहिचानको सम्वाहक बनाउन पनि उद्देश्य हो। तर यो सँगै अर्को प्रश्न पनि स्वाभाविक छ। प्रारम्भ प्रस्ताव गरिएको घार गुम्बाको स्थान आकाश भैरवले किन ल्यायो? सरकारले र राष्ट्र ब्याङ्कले अन्तिम डिजाइन सार्वजनिक गर्दा छनौटका मापदण्ड समेत स्पष्ट पार्नु उपयुक्त हुन्छ। नयाँ सिक्काको परिवर्तन चित्र र नक्सामा मात्र सीमित छैन, यसको तौल, आकार, प्रयोग हुने धातु पनि परिवर्तन गर्ने तयारीमा छ। हाल 1 रुपैयाँको सिक्का उत्पादन गर्दा सिक्काको अङ्कित मूल्यभन्दा बढी खर्च लाग्ने बताइएको छ। विभिन्न सार्वजनिक विवरणमा यसको टकमरी लागत 2 रुपैयाँभन्दा बढी पर्ने उल्लेख समेत गरिएको छ। अर्थात् 1 रुपैयाँको मूल्यको सिक्का बनाउन राज्यले त्यसभन्दा बढी खर्च गर्नुपर्ने अवस्था छ। धातुको मूल्य, टकमरी खर्च, ढुवानी सुरक्षा र वितरण सहितको लागत जोडिँदा सानो मूल्यका सिक्काका उत्पादन महँगो पर्न सक्छ। यही खर्च घटाउन नयाँ सिक्काको तौल कम गर्ने र मिश्रित अथवा पहेँलो धातुको सट्टा स्टिल वा सेतो धातु प्रयोग गर्ने तयारी समेत गरिएको छ। राष्ट्र ब्याङ्कको प्रस्ताव गुरुप्रसाद पौडेलले पनि नयाँ सिक्काबाट नेपालको नक्सा नहट्ने तथा सिक्काको आकार र तौलमा परिमार्जन गरिने बताएका छन्। नयाँ धातुको प्रयोगबाट उत्पादन खर्च घट्ने, सिक्काको टिकाउ हुने र धातु सम्बन्धी स्रोतको प्रयोगमा पनि केही सहजता आउने अपेक्षा गरिएको छ। तर लागत घटाउने नाममा गुणस्तरमा सम्झौता हुनु हुँदैन। नयाँ सिक्काका हलुका बनाउँदा त्यसको टिकाउपन, नक्कली सिक्का छुटाउने विशेषता मेसिनबाट पहिचान हुने क्षमता र सर्वसाधारणले सहजै चिन्न सक्ने बनावट सुनिश्चित गरिनुपर्छ। स्वीकृति डिजाइन राष्ट्र ब्याङ्कमा पुगेपछि त्यसको प्रारम्भिक परीक्षण हुनेछ। सिक्काको निश्चित व्यास, मोटाई, तौल, धातु गुणस्तर, किनाराको बनावट र सुरक्षा सम्बन्धी विशेषता धारणा गर्नुपर्ने हुन्छ। त्यसपछि टकमरीको व्यवस्था, उत्पादन सङ्ख्या, लागत र वितरण योजना तय गरिनेछ। यी प्रक्रिया पुरा भएपछि मात्र राष्ट्र ब्याङ्कले औपचारिक सूचना जारी गरेर नयाँ सिक्काको चलन चल्तीमा ल्याउन सक्छ। नेपाल राष्ट्र ब्याङ्क ऐन दफा 52 अनुसार सरकारको स्वीकृति बिना नयाँ डिजाइन, तौल, नाप र धातुको सिक्का चलन चल्तीमा ल्याउन मिल्दैन। डिजाइन समितिबाट सुरु भएको प्राप्त राष्ट्र ब्याङ्क सञ्चालक समिति, अर्थ मन्त्रालय, मन्त्री परिषद स्वीकृतिको प्रक्रियाबाट अघि बढ्न सक्छ। दर्शकवृन्द, नयाँ सिक्काको अर्को रोचक पक्ष त्यसमा रहने 64वटा थोप्लो हुन्। नेपाली सिक्कामा वृत्तका रूपमा राखिने यी थोप्लोहरूलाई 64 योगिनी प्रतीकको रूपमा व्याख्या गरिन्छ। यसले सिक्काको घेरा सजाउने मात्र नभई नेपालमा मुद्रा र सांस्कृतिक प्रतीकबीच रहेको ऐतिहासिक सम्बन्धलाई समेत देखाउँछ। सिक्कामा अङ्कित नक्सा, मन्दिर, देवी देवता, हिमाल, जनावर र सांस्कृतिक चिन्ह सामान्य सजीव सजावट मात्र होइनन्। ती राज्यले आफ्नो ऐतिहासिक भूगोल पहिचानलाई कसरी प्रस्तुत गर्छ भन्ने सन्देश पनि हुन्। 2077 सालमा नेपालको संविधान संशोधन गरी लिम्पियाधुरा, लिपुलेख र कालोपानी समेटिएको नक्सालाई निशाना छापमा समावेश गरिएको थियो। त्यसपछि प्रकाशित केही नोट तथा सिक्कामा परिमार्जित नक्सा प्रयोग गरिएको छ। त्यसैले 1 रुपियाँको सिक्काको डिजाइन परिवर्तन राष्ट्रियको चासो विशेष बन्नु अस्वाभाविक होइन, स्वाभाविक नै हो। नयाँ 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा कायम रहनेछ। आकाश भैरवको चित्र पनि समावेश गरिएको छ। उत्पादक खर्च घटाउने, तौल, आकार र धातु परिवर्तन गर्ने तयारी छ। तर सिक्का बजारमा आउने मिति, अन्तिम प्राविधिक विवरण, उत्पादन सङ्ख्या राष्ट्र ब्याङ्कको औपचारिक घोषणापछि मात्र निश्चित हुनेछ। तर राष्ट्रिय नक्सा, मुद्रा, सांस्कृतिक प्रतीकसँग सम्बन्धित निर्णय बन्द कोठामा सीमित नराखियोस्। अन्तिम डिजाइन, लागत, धातु, तौल र निष्कासन समयमा सार्वजनिक गरियोस्, किनकि 1 रुपियाँको सिक्का मूल्यमा सानो होला, तर त्यसमा अङ्कित नेपालको भूगोल, संस्कृति र सार्वभौमिकताको अर्थ कुनै हालतमा पनि सानो हुँदैन।